नमस्कार, जय घन्टी। मैले यहाँ धेरै केही सम्झाउन पर्छ जस्तो लाग्दैन। चुनावको आतुरी र हतारो हामीलाई भन्दा तपाईँहरूलाई छ। कहिले चुनाव आउँछ र झ्याप्प घन्टीमा भोट हाल्न पाइन्छ भनेर तपाईँहरू आत्तिनु भएको छ। त्यो कुरा मैले बुझेको छु, हामीले बुझेका छौँ। फागुन 21 को काउन्टडाउन सुरु भइसकेको छ। अब जम्मा फागुन 21 गते आउन 11 दिन मात्र बाँकी छ। यो काउन्टडाउन भनेको चुनावको मात्र काउन्टडाउन होइन, यो काउन्टडाउन भनेको चाहिँ ती भ्रष्टहरूको दिन सकिएको काउन्टडाउन हो। यो निर्वाचन सामान्य निर्वाचन पनि होइन, यो नियमित निर्वाचन पनि होइन, यो त मध्यावधि हो। जेनजी आन्दोलनले निम्ताएको एउटा मध्यावधि आन्दोलन हो। यसलाई तपाईँहरूले सामान्य निर्वाचनको रूपमा नलिनु होला। यो 3 करोड नेपालीहरूको भविष्य बदल्ने निर्वाचन हो। यति बेला हामी चुक्यौँ भने हाम्रो भविष्य अन्धकार रहन्छ। यो निर्वाचनमा हामीलाई चुक्ने छुट छैन र हामीलाई हार्ने छुट पनि छैन। तपाईँहरूले विचार गर्नुपर्ने बेला आएको छ। यहाँ त तपाईँहरू आइसक्नुभयो, बुझेर आउनुभयो, रास्वपाका कुरा सुन्न आउनुभयो। अब यहाँ नआउने साथीहरूलाई, यहाँ नआउने दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई अब तपाईँहरूले बुझाइदिन पर्ने बेला आएको छ। एकपटक रास्वपालाई विश्वास गरिदिनु होला। रास्वपामा युवाहरू केही गर्छु भनेर आएका छन्। युवाहरू, हामी दुवै युवा हो, म पनि 40 कटेको छैन, उमेरले युवा नै छु, मनिष त झन् जेनजी नै भइहाल्नुभयो। हामी युवाहरू छौँ। नवलपुरका यी दुई युवाले नवलपुरलाई जुरुक्कै उचाल्नेछन्, ढुक्क हुनुहोस् होला। आजसम्म नवलपुर छायामा परेको छ। आजसम्म नवलपुरले आफ्नो पहिचान पनि पाउन सकेको छैन। यो जनजिब्रोमा झुन्डेको नवलपुर आजसम्म हामीले कागजमा नवलपरासी बर्दघाट सुस्ता पूर्व लेख्नुपर्छ। अब नवलपुर लेख्नको लागि दुईबाट मनिष र एकबाट राजनले जित्नै पर्छ, जित्नै पर्छ। हामी यहाँ जन्मजात कोही काङ्ग्रेस होइनौँ, यहाँ हामी जन्मजात कोही एमाले होइनौँ, यहाँ कोही पनि माओवादी होइनौँ, यहाँ कोही अन्य दल होइनौँ। हामी जन्मजात थियौँ त नेपाली थियौँ, नेपाली भएर जन्मेको हो, पछि भएको दल त हामी पछि भएको, हामी भोट त पछि हालेको। हामी पार्टीको विचार, पार्टीको सिद्धान्त मन परेर भोट हाल्यौँ, मत दियौँ। तर अब त्यही पार्टीहरूले हाम्रो आशा भरोसामाथि खेलवाड गरेपछि अब त्यही पार्टीमा रहन पर्छ भन्ने छैन। मैले यहाँ धेरै दिदीहरू देखिरहेको छु, धेरै आमाहरू देखिरहेको छु। तपाईँहरूले 9-9 महिनासम्म आफ्नो कोखमा राखेर जन्माएको छोरीको विवाह गर्ने उमेरमा विवाह गरेर दिनुहुन्छ। तपाईँले छोरीको विवाह गर्दै गर्दा छोरीको भविष्य राम्रो होस् भनेर ज्वाइँ खोज्नुहुन्छ। ज्वाइँ खोजेर बिहा गर्दै जाने बेलामा तपाईँले कन्यादान दिँदा आफ्नो छोरीको गोत्र फेरेर कन्यादान दिनुहुन्छ। आफ्नो छोरीको भविष्य राम्रो होस् भनेर आफ्नो छोरीको गोत्र फेर्न सक्नेले एउटा भोट फेर्न सक्दैन। यो देश बन्नको लागि तपाईँहरूले आफ्नो भोट फेर्न सक्नुपर्छ। जबसम्म तपाईँहरूले यो देश बन्छ भनेर भोट फेर्न सक्नुहुन्न तब परिवर्तन सम्भव छैन। मैले यति भनिसकेँ, हामीले मात्र चाहेर परिवर्तन सम्भव छैन। मनिष र राजनको जम्मा 2 भोट हो, तपाईँहरूको पनि एकजनाको 1 भोट हो। हामीले मात्र चाहेर परिवर्तन सम्भव छैन। त्यो परिवर्तन तपाईँहरूले पनि चाहनुपर्छ। के तपाईँहरू परिवर्तन चाहनुहुन्छ? यदि तपाईँहरू परिवर्तन चाहनुहुन्छ भने फागुन 21 मा घन्टी चिन्हमा मतदान गर्नुपर्ने हुन्छ। एउटा मतपत्रमा होइन, दुईटै मतपत्रमा घन्टीमा छाप हाल्नुपर्ने हुन्छ। मभन्दा अघिका वक्ताले भनिसक्नुभयो, अघिल्लो निर्वाचनमा हामीले सबैलाई माया गर्छु भन्दा बिगार्यौँ, सबैलाई माया गर्छु भन्दा बिग्रियो, उसलाई पनि दिन पर्यो, पहिला भोट हालिरहेको चिन्हलाई पनि दिन पर्यो भनेर हामीले बिगार्यौँ। हामीले बाँडेर भोट दिँदाखेरि माथि सरकार पनि बाँडेर बन्यो, माथि सरकार पनि बाँडेर बन्यो र हामीले भोट दिएको त कानुन बनाउनलाई हो। यो वडाध्यक्षको निर्वाचन होइन, यो मेयरको निर्वाचन होइन, यो प्रदेश सांसद र मन्त्री बन्ने निर्वाचन पनि होइन, यो सङ्घीय सांसदको निर्वाचन हो जसले यो देशको कानुन बनाउँछ, नियम बनाउँछ, नीति बनाउँछ। तपाईँले मत दिएको मान्छेले आजसम्म तपाईँको चाहना अनुसारको नीति कहिले बन्यो? तिनीहरूले तपाईँहरूका मत लिएर गएर सधैँ आफ्नो मन्त्री र प्रधानमन्त्रीको रेसमा 5 वर्ष खेर फाले। एउटा 5 वर्ष मात्र होइन, हाम्रा कैयौँ 5 वर्ष खेर गएका छन्। अब इतिहासबाट सिक्नुपर्ने बेला आएको छ। अब त्यही पुरानै चिन्हलाई मत दिने कि एकचोटि यो युवा पुस्ताहरूलाई विचार गर्ने अब पालो तपाईँहरूको सोच्ने पालो आएको छ। हो, हामीसँग युवाका आशा बालेन र रवि दाई हुनुहुन्छ। तपाईँहरूले भन्नुभएको, हिजो हामीलाई नै भन्नुभएको, यो देश बनाउने रवि र बालेनले हो भनेर भन्नुभएको थियो। मलाई अघिल्लो निर्वाचनमा तपाईँहरूले 24,500 भोट दिएको हो कि होइन? तपाईँहरूले 24,500 भोट दिँदा त्यो एक एक भोटमा तपाईँहरूको पनि नाम लेखिएको छ, तपाईँहरूको पनि नाम लेखिएको छ। तपाईँहरूले दिएको 24,500 मत र समग्र नेपालीले दिएको 11.5 लाख मतले 79मा यो दल चौथो भएको हो, 82मा यो दल पहिलो हुन कसैले रोक्न सक्दैन। अघिल्लो तपाईँहरूले दिएको मतले रास्वपाको जग बलियो भएको छ। अब तपाईँको मतले यो देशको जग बलियो हुन्छ, यो देशको भविष्य बलियो हुन्छ।
अब मत दिँदाखेरि तपाईँ कति पनि नहिचकिचाइकन अरूलाई पनि सम्झाइदिनु होला। अब अरू दलका चुनावमा भोट माग्न आयो भने अघिल्लो पटक दिएका मतको हिसाब उनीहरूसँग माग्नु होला। तपाईँहरूको मत लिएर के काम गरे त्यो हिसाब मिलान गरेर मात्र भोट दिनु होला। यो निर्वाचनमा हामी केही गर्छौँ भनेर आएका छौँ, युवाहरू केही गर्छौँ भनेर हामी आएका छौँ। तपाईँहरूले नि भन्नुभएको होइन, यो देश त हामी बनाउन तयार छौँ, तर रवि र बालेन दुईटा बाटो हिँड्न हुँदैन, एउटै बाटो हिँड्न पर्छ भनेर हामीलाई तपाईँहरूले भन्नुभएको। रवि र बालेन मिल्न पर्छ भनेर तपाईँहरूले भन्नुभएको, त्यही भएर हामी त मिल्यौँ। रवि र बालेन आज एउटै चिन्ह मुनि, एउटै पार्टी मुनि रवि र बालेन आएका छन्। अब मिल्ने पालो तपाईँहरूको, हिजो वल्लो गरेर भोट हालेको काङ्ग्रेसको दिदी र पल्लो गरेर भोट हालेको एमालेको दिदी अब मिल्ने कि नमिल्ने? घन्टीमा भोट हाल्न मिल्नुपर्छ। अब तपाईँहरू नेता त बनाइयो, तर असली राजनेता बनाइएन। अब यो देशले राजनेता खोजेको छ। जेन्जीहरूको आशा, जेन्जीहरूको भरोसा बालेन शाहलाई हामीले प्रस्तावित प्रधानमन्त्रीको रूपमा अगाडि बढाएका छौँ। तपाईँहरूले चाहेको मान्छे प्रधानमन्त्रीको रूपमा त्यति बेला बन्न सक्छ जब यो देशमा कम्तीमा 138 जना सांसद नेपालबाट जितेर जाने सम्भावना हुन्छ। त्यो 138 जनामा बाँकी 136 जना बाहिरबाट, नवलपुरबाट हामी दुईजना जितेर जानै पर्छ। प्रत्यक्षमा मात्र होइन, समानुपातिकमा पनि तपाईँहरूले मत त दिनै पर्ने हुन्छ। अगाडि समानुपातिकमा मत तपाईँहरूले राम्रै दिनुभएको थियो, तर प्रत्यक्षमा अलिकति उम्मेदवार के हो कसो हो भनेर तपाईँहरूले झुक्किनु भयो। अब नझुक्किनु होला। राजन गौतम र मनिष झा भनेको यो देश हाँक्ने युवाहरू हुन्। हामी तपाईँहरूको विश्वास टुट्न दिँदैनौँ। एकपटक यो चुनावमा तपाईँहरूले विश्वास गर्ने हो। हामीले काम गर्नै पाएका छैनौँ। यो निर्वाचनमा तपाईँहरूले विश्वासको आधारमा यी युवाहरूले केही गर्छन् भनेर विश्वास गरेर हामीलाई भोट दिनुहोस्। अर्को निर्वाचनमा हामी तपाईँहरूसँग भोट माग्न आउँदैनौँ। हाम्रो काम तपाईँहरूको घर घरमा आइपुग्छ। अर्को पटक निर्वाचनमा घन्टी खोजेर भोट हाल्ने गरी काम हामी गर्छौँ। यो हाम्रो बाचा भयो। अन्तिममा तपाईँहरूले टेलिभिजनमा, मोबाइलमा रवि, बालेन, तोसीमा, सोभिताका भिडियोहरू हेरेर गर्व गर्नुभएको छ। तपाईँहरूले भन्नुहुन्छ नेता भनेको रवि, बालेन, तोसीमा, सोभिता जस्तो हुनुपर्छ भनेर आज तपाईँहरूले भन्नुभएको छ। एकपटक मनिष र मलाई जिताउनु होला। यो नवलपुरले गर्व गर्नेछ, नेता भनेको मनिष र राजन जस्तो हुनुपर्नेछ भनेर हामी गर्व गरेर तपाईँहरूको गर्व गर्ने गरी काम गर्छौँ। मैले यति बाचा गरेँ। हामी धेरै ठाउँमा जानु छ। मनिष पनि 2 नम्बर क्षेत्रमा दौडधुपमै हुनुहुन्छ। यो भिडियो जो जसले हेरिराख्नु भएको छ, 2 नम्बर र 1 नम्बर दुवै निर्वाचन क्षेत्रका साथीहरूले घन्टी चिन्हमा मतदान गरेर रास्वपालाई आउने निर्वाचनमा पहिलो दल बनाउनु हुन म अनुरोध गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। नमस्कार, जय घन्टी।